गोंगबुमा भएको कृष्णबहादुर घटना सेलाउन नपाउँदै अर्को घटना घट्यो। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ आरसी हट न्युज मिडियामा। सदा झैं तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नछुटाउनु। गोंगबुमा कृष्णबहादुर बोहरा हत्याकाण्ड सेलाउन नपाउँदै अर्को घटना घटेको छ। दर्शकवृन्द, तपाईहरुलाई जानकारी गराउँदैछौं अर्को सनसनीपूर्ण घटनाको। प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नुवाकोटका लक्ष्मण तामाङ गरेका अन्दाजी 20 देखि 30 वर्ष भित्रका युवालाई गत राति 7 देखि 8 बजेको बीचमा हत्या गरेका छन्। झन्डै 15 देखि 20 जनाको ग्याङले चक्कु प्रहार गरेर हत्या गरेका हुन्। प्रत्यक्षदर्शी व्यक्तिका अनुसार 15 देखि 20 जनाको ग्याङ यताउता दौडिरहेका थिए। त्यसै क्रममा एक व्यक्तिलाई चक्कु प्रहार गरेर ढलाएका थिए। त्यही बेला मानिसहरूको भिड बढेकाले पुरा देख्न पाइएन। त्यही पनि ढलाएर घिसारेर लग्दा ब्लड जताततै बगेको थियो भने हत्याराहरूले प्रहार गरेको चक्कु पनि त्यही छाडेर भागेका थिए। भिडभाडबाट दुईजना युवतीले ती युवालाई हस्पिटल लग्नलाई ट्याक्सी रोक्न खोज्दा कुनै पनि ट्याक्सीले रोकेनन्। पछि प्राइभेट गाडीले रोकी लगेको प्रत्यक्षदर्शीले बताए। घटना भएको 10 मिनेटमै घटनास्थलमा प्रहरी पुगे पनि अहिलेसम्म प्रहरीले कसैलाई पक्राउ गरेको छैन। मृतककी बहिनीले बताए अनुसार एकजना युवतीले उनलाई मन पराउँथिन्, तर ती युवकले उनलाई मन नपराउनेको कारणले अन्य केटाहरू लगाएर मारेको हो भन्नुभएको छ। ती युवती अहिले फरार छन् भनेर मृतककी बहिनीले बताइन्। प्रहरीका अनुसार उनी टिप्पर चालक रहेको बताएका छन्। प्रहरीले घटनास्थलको मुजुल्का उठाएर लगेको छ। साथै घटनास्थलमा चक्कु पनि बरामद गरेको जनाएको छ।